हेलो हाई सम्पूर्ण साथीभाइ, हेर्नुहोस् हाम्रो लेटाङ कमलपुर पुछर चौरीमा चाहिँ गेम हुनु लागिरहेछ। पथरी र जदाको फाइनल राउन्डमा हाम्रो नानी चेलीहरू चाहिँ टक्क यहाँनिर फिट एन्ड फाइन हुनुहुँदैछ खेल्नुको लागि, खुट्टा तन्काउनु हुँदैछ त्यहाँ हेर्नुहोस्। यो चाहिँ पथरी टिम हो होइन, ऊ पर सेतोहरू चाहिँ जदा टिम हो। जसले जिते पनि हारे पनि बराबरी सम्झिनुपर्छ हामीले, एकदम राम्रो हो। हेर्नुहोस् अब गेम हुनु लागिरहेछ। हाम्रो चौरी कति राम्रो छ हेर्नुहोस् त। आमामामामामा, हेर्ने मान्छेहरू चाहिँ एकदम कम हुनुहुन्छ। अस्ति कहाँनिर हो थोरै मान्छे थिएन, हाम्रोमा त धेरै छैन मान्छे। चेलीहरू त कोही छैन, माइतीहरू मात्रै हुनुहुन्छ हेर्ने पनि। चेलीको गेममा चेलीहरू नै छैन हेर्ने, माइतीहरू मात्रै हुनुहुन्छ। ओहो हाम्रो अङ्कल पनि आउनुभएछ त, कहिले आउनुभयो तपाईँ?
अघि भर्खर।
ए चेलीहरूको रहेछ भनेर आएको नि, हेर्नु न।
अन्त त्यही त नि, 3:30 भइसक्यो, कोही खेलाउँदैन, बिजोग पो हुनु।
अँ रात पो परिहाल्छ।
अन्त 4:30 बजी।
शङ्कर राई दाजु आउनुभयो है। अब शङ्कर दाजुले दिन आँट्नुभयो मन्तव्य त्यहाँ पर बसेर।
शङ्कर राईको उपस्थिति। शङ्कर पूर्व मेयर हो।
धन्यवाद छ कार्यक्रम सञ्चालक आचार्य मिश्रलाई।
तिनको
आज यस लेटाङ नगरपालिका वडा नम्बर 3 द्वारा यो प्रथम महिला खुल्ला नगर फुटबल प्रतियोगिता
कहाँ राखेको?
लाउरेको लाउरेको पिएले मलाई उठ्यो गाडी बनाइदिन्छ नागरिकता पठा भन्नु, पठाएको मुलाले केही पनि गर्दैन।
जुन यो कार्यक्रमको समापन कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आजका विशिष्ट अतिथि
मङ्सिर 5सम्म बढेछ, गइकन भर्न लाउनु पऱ्यो।
मोरङ जिल्ला फुटबल सङ्घका अध्यक्ष
कतिचोटि भर्नु म 50 चोटि भर्न नि मलाई।
हाम्रो मित्र सञ्जीव बुढाथोकीज्यू, मञ्चमा आसीन जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका मित्रहरू, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन हुनुहुने मान्नुपर्ने विशिष्ट व्यक्तित्वहरूमा सबै यो अध्यक्ष लगायत यो सञ्चालक कार्य समितिका सम्पूर्ण सबै साथीहरू, खेलाडी मित्रहरू, रेफ्री साथीहरू, त्यसै गरी यो प्रतियोगितालाई भव्य र सभ्य तुल्याइदिनका निम्ति यहाँ सधैँ लाइभ दिएर देश विदेशतिर यसलाई प्रचार गरिदिनु हुने 101 का सम्पूर्ण सबै टोलीका साथीहरू र दर्शक महानुभावहरूमा म पूर्व मेयरको तर्फबाट र म पूर्व राष्ट्रिय खेलाडीको तर्फबाट पनि म सबैलाई खेलकुदमय अभिवादन गर्न चाहन्छु। जय खेलकुद। अब सबै कुराहरू भन्दा त म यो प्रथम महिला फुटबल प्रतियोगिताको अध्यक्ष लगायत आयोजकको टिमलाई म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यो खेलको दृश्य गर्ने एउटा समय प्रदान गर्नुभएको छ र मेरो कुराहरू आगो राख्ने समय पनि प्रदान गर्नुभएको छ।
कुर्सी लिएर आउनु पर्ने रहेछ घर गएर बुढीले है। जाउँ लिएर आउँ।
म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र पहिलोचोटि त मलाई पनि थाहा छ, म लेटाङको प्रथम मेयर उहाँहरूले बनाइदिनु भएको, तपाईँहरूले बनाइदिनु भएको।
अब फेरि बन्नुहुन्छ मेयर।
त्यसमा पनि म यो कमलपुरमा सधैँ यो प्रतियोगिताहरू गरिरहँदाखेरि साथीहरूले मलाई बोलाउनुहुन्थ्यो, म एउटा खेलाडीको रूपमा हुँदा। र त्यतिखेर पनि जतिखेर जीवित हुनुहुन्थ्यो जुद्धबहादुर राई, अझै नवीन राई, त्यसै क्रममा नवीन श्रेष्ठ, हेमकुमार श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो, अरू साथी पनि हुनुहुन्थ्यो। शङ्करजी यसलाई तपाईँ भाइ भए तापनि यो कमलपुरलाई चौरी बनाउनुको लागि, यो खेल मैदान बनाउनुको लागि र एउटा खेलमय यो कमलपुरलाई बनाउनुको लागि तपाईँको सल्लाह र सुझाव चाहिन्छ भन्नुहुन्थ्यो। म त्यसलाई अझै पनि झलझली मलाई थाहा छ।
ओहो यहाँ बसिरहनु रहेछ कति मजाले।
त्यसैले पनि म आज जुद्धबहादुर राई, नवीन श्रेष्ठ र हेमकुमार श्रेष्ठलाई यही मञ्चबाट सच्चा श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। र आउने दिनहरूमा यो आयोजकले यो नगर स्तरीय महिला प्रथम फुटबल प्रतियोगिता गर्न सम्पन्न गर्नका लागि उहाँहरू सफल हुनुभएको छ। र आउने दिनहरूमा केही प्राविधिक कुराहरू अघि गोपालजीले भन्नुभयो, त्यस्तो छुटे फुटेका छ भने सिनियर साथीहरूलाई राखेर तपाईँहरूले अझ यसलाई भव्य अझ एउटा जिल्ला स्तरीय टुर्नामेन्ट गर्नका निम्ति सरसल्लाह चाहिन्छ र सफल मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसमा मैले मेरो आफ्नो तर्फबाट जे सहयोग गर्न सक्छु म तपाईँहरूलाई निरन्तर यो प्रथम हुँदै गर्दाखेरि यसलाई सयमा गयोस् हजारौँमा गयोस् म हुइन्जेलसम्म तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्न पनि चाहन्छु। अहिले बुढो सुब्बा गोल्ड कप प्रथम हुँदाखेरि हाम्रो आजको विशेष अतिथि मोरङ जिल्ला फुटबल सङ्घका अध्यक्ष लगायत कोशी प्रदेश फुटबल सङ्घका उपाध्यक्ष खड्का सुरेश साने अरू साथीहरू अलिक जुनियर हुनुहुन्थ्यो। एउटा स्मरण पनि गराउन चाहन्छु म, मोरङ जिल्ला फुटबल सङ्घको म पनि धेरै कार्यकर्ताहरू बसेर पदमा बसेर पनि काम गरेको छु, तर धरानमा हुने बुढो सुब्बा गोल्ड कपमा प्रथम प्रतियोगितामा चाहिँ मोरङ र खरसाङ पुगेको थियो इन्डिया। त्यसमा लेटाङको नाम चिनाउनको लागि दुई गोल हान्ने मान्छे म शङ्कर राई नै हो। त्यसले गर्दाखेरि यो गेमले गर्दाखेरि कमलपुरलाई आज देश विदेशमा अथवा यो देशभरि होस् अथवा यो प्रदेशभरि होस् सबै साथीहरूले यसलाई सकारात्मक रूपले सबै साथीहरूले बधाई पनि दिनुभएको छ। र विशेष यो टुर्नामेन्टलाई सफल बनाउनको लागि निम्ति वास्तविक आज मैले यसै लेटाङ नगरपालिका वडा नम्बर 3 कमलपुर निवासी आज युकेमा हुनुहुन्छ सन्तोष राईको नेतृत्वमा युकेमा भएका सम्पूर्ण साथीहरूले आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा उहाँहरूले अझ सहयोग गर्ने मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। र अन्त्यमा म दुईटै टिमलाई विजयको शुभकामना पनि दिन चाहन्छु। आज पुरुषहरूले भन्दा पनि नेपालमा महिलाहरूले आफ्नो दाम र नाम राख्नको लागि, यो राष्ट्र नेपाललाई चिनाउनको लागि आज युरोप कपहरू होस् अथवा एसियन कपहरू होस्, आज महिला खेलाडीहरूले धेरै चिनाएको कारण र उहाँहरूले महिनाको लगभग 50 लाखभन्दा बेसी माथि पैसा कमाउँदैछ। त्यसैले आज यो प्रथम महिला खुल्ला नकआउट फुटबल प्रतियोगिता जुन कमलपुरको क्लब सनराइजले गर्नुभयो, आउने दिनहरूमा यसलाई निरन्तर दिनुहोस् र नगरपालिकाका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई पनि मैले त भनेको थिएँ कि उहाँहरूलाई बोलाउनुहोस्। हामीले जिताएको हाम्रो जनप्रतिनिधि साथीहरू यत्रो आज यो प्रतियोगितामा उपस्थित हुनु नभएको देख्दा मलाई पनि खासै केही भन्नु त छैन, तर उहाँहरूले समय समयमा 10 लाख र 20 लाखको एउटा खेलकुद महोत्सव गरेर पैसै मात्रै सिद्ध्याउने हो भने गोपालजीले भने जस्तै क्रिकेटमा बोलाउने, दुई चारजना राख्ने अनि त्यसमा आर्थिक दुरुपयोग गर्ने हो भने हामीले, म पनि पूर्व मेयर हो, मेरो पनि अधिकार लाग्छ, हामीले कर तिरेको पैसाले त्यसलाई दुरुपयोग नहोस्। वास्तविक अहिले महिलाहरूले जसरी चाहे क्रिकेटमा होस् चाहे फुटबलमा होस् यत्रो टुर्नामेन्ट हुँदाखेरि मैले अमित मेरो भतिजा भने, अध्यक्षलाई भने कि मलाई विशेष अतिथि राख्दा हुन्छ, मलाई प्रमुख अतिथिको खाँचो छैन, म धेरै ठाउँमा बसेर खेलेर योभन्दा अरू जिल्लामा गएर पनि मेरो आफ्नो मन्तव्य शुभकामनाहरू दिन सक्छु। त्यसैले उहाँहरूलाई राख्नुहोस्। तपाईँहरूलाई के के चाहिएको छैन, हाम्रो स्थानीय सरकार भनेको उहाँहरू नै हो। उहाँहरूले एउटा चुनाव लिएर उठ्नुभयो, अहिले जित्नुभयो, तर सबै साझा नेपालको अथवा यो लेटाङको सबै वेशभूषाहरू, सबै धर्मको, सबै पार्टीका उहाँहरू सरकार हुनुहुन्छ। हाम्रो एउटा लेटाङ नगरपालिकाको स्थानीय प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर यो स्टेजको कुराहरू राख्नुहोस्। हामीले पहिला पनि भनेको थियौँ, आज डम्बरजी हुनुहुन्न, केही अलिकति गणहरूसँग बसेर गोपालजीहरूसँग सल्लाह गरेको थियौँ। यहाँ अमृत राई भान्जाहरू हुनुभएको थियो, यसलाई अलिकति स्टेडियम बनाउनको लागि पनि तपाईँहरू बजेटमा जानुहोस्।
हेर्नुहोस्, अहिले संयुक्त गठबन्धनको सरकार छ, कसैको भागमा खेलकुद मन्त्री होला, कसैको भागमा अर्थमन्त्री होला, कसैकोमा राष्ट्रिय खेलकुद परिषदको भाग परेको होला। हामीले पनि केही चिनेको छौँ, अलिअलि पैसा ल्याऊँ भनेर हामीले भनेको थियौँ, तर उहाँहरू जानुभयो। अब आर्थिक सकिसकेपछि बाँडिसकेपछि पनि गोपालजीले भन्नुभयो पैसा बाँड्ने समय कुन हो, यो स्थानीय सरकारले कुन महिनामा बाँड्छ, प्रदेश सरकारले कुन महिनामा बाँड्छ र सङ्घीय सरकारले कुन महिनामा बाँड्छ भन्ने कुरा जनप्रतिनिधि आज वार्ड अध्यक्ष डम्बरजी हुनुहुन्छ, उहाँहरूलाई थाहा हुनुपर्छ। र उहाँहरूले भनेको बेलामा एउटा यत्रो ठुलो स्टेडियम बनाउनको लागि वास्तविक आज लेटाङ वडा नम्बर 6 मा लगभग 3 करोड 10 लाख जति आएको छ। तर एउटा ठुलो हिजोअस्ति लगभग भदौ महिनामा जेनजीको 23 र 24 गते लगभग 24 घन्टामै नेपालको सबै परिवर्तन उहाँहरूले ल्याउनु भएको छ। त्यसको वास्तविक त्यहाँ घुसपेट पनि भएको हामीले सुनेको छौँ। अहिले हरेक मिडियाहरूमा सबै कुराहरू आउँदैछन्। त्यो जेनजीको आन्दोलनमा भित्र पसेर घुसपेट गर्ने व्यक्तिहरूलाई चाहिँ कम्तीमा पनि यो सरकारले कारवाही गरोस् भनेर सबै पार्टीहरूको माग छ। र एउटा लेटाङ 6 नम्बर वार्डमा पनि 3 करोड 10 लाख जति परेको हुनाले त्यो बजेट चाहिँ अहिले 3 करोडभन्दा तलको सबै योजनाहरू चाहिँ काटेर जेनजीको आन्दोलनमा भएको सबैभन्दा ठुलो एउटा संरचनाहरू ध्वस्त भएको छ, त्यसलाई निर्माणको लागि यो सरकारले काटिरहेको छ। तर हामी कुनै पार्टीको दलबाट अथवा पूर्व मेयरको तर्फबाट कस्तो कस्तो नगरपालिकालाई त्यो पैसा काट्ने, बल्ल बल्ल एउटा लेटाङ नगरपालिकामा आएको योजनाहरू काट्नुहुन्न भनेर हामीले खबरदारी गरेको छौँ। यिनै कुराहरू राख्दै यो आज यो दुईटै टिमलाई शुभकामना दिँदै म आयोजक टिमलाई धन्यवाद दिँदै आउने दिनहरूमा अझै राम्रो गरोस् भन्ने शुभकामना व्यक्त गर्दै आउने क्रिसमस डेले सबैलाई राम्रो होस्, भलो होस्, सुस्वास्थ्य र मनको सबै चाहनाहरू पुरा होस् भन्ने मेरो भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय खेलकुद।